मैले चाहिँ सोचेको थिएँ जुन नकआउट राउन्ड, जुन ब्याटल राउन्ड पार गरेर आएको मान्छे नकआउट पनि मेरो लागि एकदमै राम्रै हुन्छ होला भनेर नै सोचेको थिएँ, तर मैले जे सोचेँ त्यो भएन, ठिकै छ त्यस। त्यो मनमा मेरो लागि कुनै दिन माया। तर मैले जे सोचेँ नकआउटमा जुन अब भोटिङ राउन्डसम्म पुग्ने मेरो एउटा सोच थियो, तर त्यहाँसम्म पुग्न सकिएन। अलिकति त्यसमा चाहिँ अब दुःख लाग्छ, तर अब दुःख, अब त्यस्तो दुःखहरू सम्झिनुभन्दा पनि अब धेरैले चिन्यो, धेरैको माया पाएको छ, त्यसमै म खुसी छु। कम्मरमाथि पटुके, पटुके माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पारी धाउँछन् कति बैमानी। मैले चाहिँ सोचेको थिएँ जुन नकआउट राउन्ड, जुन ब्याटल राउन्ड पार गरेर आएको मान्छे नकआउट पनि मेरो लागि एकदमै राम्रै हुन्छ होला भनेर नै सोचेको थिएँ, तर मैले जे सोचेँ त्यो भएन, ठिकै छ त्यस। तर मैले जे सोचेँ नकआउटमा जुन अब भोटिङ राउन्डसम्म पुग्ने मेरो एउटा सोच थियो, तर त्यहाँसम्म पुग्न सकिएन। अलिकति त्यसमा चाहिँ अब दुःख लाग्छ, तर अब दुःख, अब त्यस्तो दुःखहरू सम्झिनुभन्दा पनि अब धेरैले चिन्यो, धेरैको माया पाएको छ, त्यसमै म खुसी छु।
नमस्कार तथा हार्दिक स्वागत छ। आज पनि एउटा फरक सामग्रीको साथमा हामी तपाईँको माझमा जोडिएका छौँ। पछिल्लो केही समय यता सामाजिक सञ्जालमा निकै चर्चामा रहेकी रिता राई सम्भवतः तपाईँ सबैले चिनेको नाम हो र सुनेको नाम हो। रिता राई जो the voice of नेपालको नकआउट चरणबाट भर्खरै बाहिरिनु भएको छ। The voice of नेपालको ब्लाइन्ड अडिसनबाट र ब्याटल राउन्डबाट धेरैको मन जित्न सफल रिता राई नकआउटबाट भने बाहिरिन पुगिन्। आज तिनै रिता राईसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ रिताजी यहाँलाई।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम आरामै छु भन्नुपर्छ।
The voice of नेपालबाट बाहिरिनु भयो, अहिले के गर्दै बसिरहनु भएको छ त यहाँ?
अहिले के गर्दै बस्नुभन्दा पनि अलिकति स्वास्थ्यमा अलिकति स्वास्थ्यले धोका दिइरहेको छ, बिमारी भएर चाहिँ अलिकति अहिले दिदीसँगै बसिरहेको छु भन्नुपर्छ।
दिदीसँगै बसिरहनु भएको छ अहिले है?
हजुर हजुर, पक्कै पनि।
दिदीले तपाईँलाई the voice of नेपालको ब्लाइन्ड अडिसनमा पनि सँगसँगै दोहोऱ्याएरै लिनुभएको थियो। जे होस् अहिले बिरामी हुँदाखेरि पनि जे होस् तपाईँको ख्याल राखिराख्नु भएको छ।
हजुर, एकदमै दिदीले एकदमै साथ दिइराख्नु भएको छ अहिलेसम्म। जुन ब्लाइन्ड अडिसनमा पनि दिदीले नै सपोर्ट र साथ दिइराख्नु भएको थियो, दिनुभएको थियो र अहिले पनि यहाँ दिदीसँगै छु भन्नुपर्छ।
तपाईँ निकै मिठो गाउनुहुन्छ भनेर हामीले भनिराख्न परेन, किनकि तपाईँको गीत सुनेका, तपाईँको आवाज सुनेका धेरैलाई यो कुरा थाहा छ नै। हामी तपाईँसँग कुराकानी त जोड्नेछौँ। सुरुमा ब्लाइन्ड अडिसनमा गाउनुभएको गीत छ नि, कम्मरमाथि पटुके, हो यही गीत सुन्छौँ ल हामी।
हजुर ठिकै छ, अब स्वरले चाहिँ खासै साथ दिइरहेको छैन।
ठिकै छ, यो कुरा हामीले बुझेका छौँ र दर्शकहरूले पनि यो कुरा बुझिदिनु हुनेछ। उहाँलाई गाह्रो छ, गाह्रो हुँदाहुँदै पनि हामीले उहाँलाई अनुरोध गऱ्यौँ, त्यसका लागि माफी पनि चाहन्छौँ।
हजुर हुन्छ, ठिकै छ, सुरु गरेँ है त। कम्मरमाथि पटुके, पटुके माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पारी धाउँछन् कति बैमानी, मै प्यारी हो कि रेशम मेरो जवानी, मै प्यारी हो कि रेशम मेरो जवानी। यति भन्नुपर्छ।
आहा, निकै मिठो। यही गीतबाट उहाँ the voice of नेपालको ब्लाइन्ड अडिसनमा प्रस्तुत हुनुभएको थियो र यही गीतबाट टिम आस्थामा पुग्नु पनि भएको थियो है।
हजुर पक्कै पनि भन्नुपर्छ।
ब्लाइन्ड अडिसनमा ब्याटल राउन्डमा धेरैको माया पाउनुभयो। तपाईँ जब कार्यक्रममा गइसक्नुभयो त्यसपछि बाहिरिएपछि तपाईँलाई प्रत्यक्ष रूपमा केही फोनहरू या तपाईँलाई भेटेका मान्छेहरूले के भने कि भनेनन्?
एकदमै भन्नुभएको थियो, एकदमै। अब बाटो हिँड्दा पनि अब सबैले चिन्नु भएको थियो, चिनेर पनि अब बाटो बाटोमा जुन सडक सडकमा भेट हिँड्दै जाँदाखेरि अब कतिपयले अब मसँग फोटोहरू पनि खिच्नु भएको थियो, सेल्फीहरू पनि खिचेर एकदमै अब एकदमै मेरो चाहिँ अब बाटो बाटो हिँड्दा पनि एकदम चर्चाहरू गरिराख्नुहुन्थ्यो, गर्नुभएको थियो। कति साथीहरूले, नेपाली अब दाजुभाइहरूले पनि कति भेटेर पनि मसँग फोटो खिचेर पनि लानुभएको थियो।
कस्तो लाग्छ यस्तो हुँदाखेरि?
एकदमै अब खुसी नै लाग्छ भन्नुपर्छ।
अब सबैको माया पाइरहेछ है, देश विदेशदेखि अब नेपालदेखि देश विदेशसम्मको जति पनि अब नेपालदेखि देश विदेशसम्म छरेर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूको माया पनि एकदमै अब पाइरहेको छु, एकदमै खुसी छु भन्नुपर्छ।
तपाईँ अलि रुन्चे स्वभावको हुनुहुन्छ है, यसो भन्न मिल्छ?
एकदम अब रुन्चे स्वभाव त एकदमै अब त्यस्तै छु, अब एकदमै अब ममा अब रुनु भनेको त एकदमै मेरो त जीवनमा रुनु नै अब धेरै नै छ भन्नुपर्छ।
रुन्चे स्वभावको तपाईँ खुसी, जिन्दगीमा खुसी मिल्दा, सफलता मिल्दा पनि एकदम रुन मन लाग्छ त्यसो भए।
हजुर, अब खुसी, अब अलिकति खुसीमाथि पनि अब अलिकति हर्षको आँसु पनि होला कि सायद है, रुनु पनि अब धेरै नै रुन्छु भन्नुपर्छ।
हुन त मान्छेमा हरेकमा पीडा हुन्छ, हरेकको आफ्नै जिन्दगीमा व्यथाहरू पीडाहरू सबैको जिन्दगीमा हुन्छ। तपाईँको पनि एउटा आफ्नै पीडा छ, तपाईँ दृष्टिविहीन हुनुहुन्छ, आँखा देख्नुहुन्न, त्यो पनि तपाईँको एउटा समस्या, एउटा पीडा हो। त्यसका बावजुद पनि तपाईँभित्रको एउटा सम्भावना, तपाईँभित्रको एउटा जुन गायन क्षमता छ त्यसलाई अगाडि बढाउनु भयो। भोइस अफ नेपालबाट धेरैको मनमा उन्मिनुभयो, धेरैले यति बेला तपाईँलाई चिनेका छन् होइन। तपाईँ यति बेला तपाईँकै सहपाठी भनौँ होइन, तपाईँ यति बेला तपाईँकै सहकर्मी भन्ने कि के भन्ने, तपाईँकै एकजना दिदी भनौँ है, झुप्री दिदीलाई कतिको सम्झिनुहुन्छ?
ए झुप्री दिदी त मेरो लागि त एकदमै अब मनमुटुमै बस्न सफल हुनुभएको छ। एकदमै दिदी त दिनदिनै मिस गरिरहेको हुन्छु नि। अहिले चाहिँ अब एक दुई दिन भयो कलमा अब बोल्नु पाइरहेको छैन। दिदीलाई त मेरो लागि एकदमै हृदयदेखि नै एकदमै धेरै धेरै मिस गरिरहेको छु नि। उहाँ दिदी पनि आफू जस्तै साथी हो, धेरै माया लाग्छ, धेरै मिस गरिरहेको छु दिदीलाई।
तपाईँ सुदूर पूर्वको मान्छे होइन, सुदूर पूर्व तपाईँ सङ्खुवा सभाको मान्छे र झुप्री सुदूर पश्चिम अछामको मान्छे होइन। सुदूर पूर्व र सुदूरपश्चिमको मान्छेलाई भोइसले भेटाइदियो होइन। भेटाइसकेपछि तपाईँको त्यो जतिन्जेल त्यहाँ बस्नुभयो त्यहाँ समय कसरी बित्यो तपाईँको, कतिको रमाइलो गर्नुभयो, कतिका दुःखहरू साट्नुभयो, कतिको खुसी हुनुभयो, अलिकति त्यो अनुभव सुनाइदिनुहोस् न।
झुप्री दिदीसँग त एकदमै अब दुवैजना अब दिदीबहिनीहरू सँगै बस्ने, सँगै सुत्ने, सँगै खाने को धेरै अब त्यस्तो थियो, एकदम रमाइलोपन थियो त्यो बेलामा। अब जब दिदीले अब छोडेर जाँदाखेरिको एकदमै अर्कै छुट्टै अनुभव भयो मलाई, एकदमै दुःख जस्तो लाग्यो। अब दिदीसँग हुँदाखेरि त हाँस्नु बोल्नु भनेको अब साथी साथीमा एकदमै धेरै नै अब खुसी थियो है। अब जब एक्लै हुँदाखेरि चाहिँ अब दिदीले जब छोडेर जाँदा, दिदी छुटेर जाँदा, मसँग छुटेर जाँदा चाहिँ मलाई एकदमै म एक्लै छु जस्तो भइसकेको थियो त्यो बेला।
भनेको छोटो समयमा पनि तपाईँहरू एकदमै नजिक हुनुभयो है।
एकदमै हजुर, एकदमै नजिक भइसकेको थिएँ र अझै पनि नजिकै सम्झिरहेको छु म, कहिल्यै पनि भुल्ने पनि छैन, दिदीलाई एकदम मिस गरिराख्ने छु।
हुन्छ, अब हामी एकचोटि नकआउटमा जान्छौँ होइन। नकआउटमा तपाईँले भनौँ न एउटा गीत गाउनुभयो, जुन गीत चाहिँ अरू तपाईँका दुईजना साथीहरूले पनि गाउनुभयो, श्रृङ्खला जोशी र शशिका राई है, तपाईँको साथी दुईजना साथी पनि हुनुहुन्थ्यो।
हजुर हजुर, पक्कै।
त्यसबाट शशिका राई चाहिँ अघिल्लो चरणमा जानुभयो र श्रृङ्खला जोशी र तपाईँ चाहिँ बाहिरिनु भयो।
हजुर।
नकआउट चरणमासम्म पुग्दाखेरि केही आशहरू पलाएका थिए होलान् होइन। तपाईँ एकदमै त्यो ठाउँबाट आउनुभएको, बल एन्ड राउन्ड पार गर्नुभयो, ब्याटल पार गर्नुभयो, नकआउट पनि मैले पार गरेर अगाडि गएपछि म अझै माथिल्लोसम्म पुग्थेँ होला, मेरो यात्रा अझै माथिसम्म जान्थ्यो होला, धेरैको माया पाउँथ्यो होला भन्ने सपना तपाईँको पनि थियो होला, तर नकआउटबाट बाहिरिनु भयो। कसरी सम्झिनुहुन्छ नकआउटबाट बाहिरिँदाखेरि कतिको आफूलाई कतिको दुःख लाग्यो होइन, के सोच्नु भएको थियो, आखिर के भयो, हुन्छ नि त, के सोचेको थियो जिन्दगीमा, के के भयो आज भन्छन्, त्यस्तो भयो कि भएन, के हुन्छ, अलिकति त्यो अनुभव पनि सुनाउनु न।
अब जसको पनि हुन्छ नि, अब जुन अब नकआउट राउन्डमा पनि अब सोच त अब थियो नै लिएरै, अब सोच लिएरै अगाडि बढिएको हुन्छ जो पनि होइन। र पनि अब मैले चाहिँ सोचेको थिएँ जुन नकआउट राउन्ड, जुन ब्याटल राउन्ड पार गरेर आएको मान्छे नकआउट पनि मेरो लागि एकदमै राम्रै हुन्छ होला भनेर नै सोचेको थिएँ। तर मैले जे सोचेँ त्यो भएन, ठिकै छ, त्यसमा अब कुनै गुनासो छैन। नकआउटबाट बाहिर पनि जे जतिले पनि जति अब हजारौँ करोडौँले चिनिहाल्नु भयो, त्यसमा अब सबैको माया पाइसकेँ मैले, त्यसमा मलाई कुनै गुनासो छैन। तर मैले जे सोचेँ नकआउटमा जुन अब भोटिङ राउन्डसम्म पुग्ने मेरो एउटा सोच थियो, तर त्यहाँसम्म पुग्न सकिएन। अलिकति त्यसमा चाहिँ अब दुःख लाग्छ, तर अब दुःख अब त्यस्तो दुःखहरू सम्झिनुभन्दा पनि अब धेरैले चिन्यो, धेरैको माया पाएको छ, त्यसमै म खुसी छु।
ठिकै छ, खुसी हुनुहोस्, जिन्दगीमा खुसी नै हुनुपर्छ। तपाईँका पीडाहरू, तपाईँका व्यथाहरू आफ्नो ठाउँमा छँदैछन्। पीडा र व्यथाका बावजुद पनि मुस्कुराउने प्रयास गर्नुहोस्, खुसी हुने प्रयास गर्नुहोस्, जिन्दगीलाई एकदमै सुनौलो देख्नुहोस् होइन। जिन्दगीलाई राम्रो देख्यो भने, राम्रो सोच्यो भने अवश्य पनि राम्रो नै हुन्छ। निराशा हुनु हुँदैन। निराशावादी सोच जब मान्छेमा आउन थाल्छ त्यसपछि मान्छे कमजोर हुँदै जान्छ। तपाईँ एकदम स्ट्रङ हुनुहुन्छ, यसमा हामी विश्वस्त छौँ, किनकि स्ट्रङ भएन भने तपाईँ यो ठाउँमा पुग्नु भएको छ र धेरै नेपालीको मनमा बस्न सफल हुनुभएको छ। अब एकचोटि फेरि तपाईँलाई गाह्रो त छँदैछ, तर पनि एउटा गीत हामी सुन्छौँ होइन। तपाईँलाई गाह्रो भएको छ, गाह्रो हुँदाहुँदै मलाई गीत धेरै गाउन लाग्नुभयो भन्ने सोचिरहनु भयो होला, तर के गर्नु, तपाईँको गीत धेरैले मन पराउनु भएको छ, त्यही भएर पनि तपाईँको गीत सुनिहालौँ होइन।
आसमा थोरै अब मेलिन राखेको आसमा रहेको गीत गाउन चाहन्छु।
हुन्छ,
हस्। हो, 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 त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ, त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ, तर भन्न सक्दिन त्यो दिन मेरो मनमा तिमी नै हुन्छौ हुँदैनौ, त्यो भन्नुपर्छ।
एकदमै मिठो गाउनुभयो। उहाँको स्वरमा तपाईँले बुझ्नुहुन्छ आशा छ। हामी पक्कै पनि हाम्रा हेरिरहनु भन्ने सबैले बुझिदिनु हुनेछ, किनकि उहाँ अस्वस्थ हुनुहुन्छ, त्यसको बावजुद पनि हामीले अनुरोध गरेर गाउनुभएको हो। उहाँलाई अलिकति समस्या असहज भइरहेको छ, त्यहाँ तपाईँले पनि बुझ्नु।
स्वरमा अलिकति प्रब्लम भइरहेछ यतिखेर रुगामार्गीको कारणले गर्दा।
ठिकै छ, हामी तपाईँलाई स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। चाँडै तपाईँ सन्चो हुनुहोस् र पहिलेकै अवस्थामा फर्किनुहोस्, यही भन्न चाहन्छौँ। अब फेरि नकआउटको कुरा एकचोटि अलिकति जोडौँ है त। तपाईँ ब्लाइन्ड अडिसनमा रुनुभयो, ब्याटलमा रुनुभयो, अलिअलि भए पनि नकआउटमा पनि अलिकति रुनुभयो होइन। अब यो धेरै रुनुहुन्छ तपाईँ, घरमा पनि धेरै रुनुहुन्छ, बाहिर पनि, अरू ठाउँमा पनि?
मेरो रुनु भनेको नै अलिकति मनमा दुखेसो लाग्यो कि मेरो आँखाबाट यति आँसु बर्सिन्छ कि, तर अब जति रुँदिनँ भन्दा भन्दै पनि मनमा थोरै अलिकति खल्लोपन भएपछि आँसु बग्नु सुरु भइहाल्छ कि। त्यो यहाँ जुन स्टेजमा मात्रै नभएर घरमा पनि म त्यस्तै छु कि।
ठिकै छ, आफूलाई सम्हाल्नु होला, धेरै नरुनु होला, किनकि तपाईँलाई धेरै नेपालीको माया, साथ, सहयोग यतिखेर रहिरहेको छ र सबै नेपालीको बहिनी, सबै नेपालीको चेली हुनुभएको छ यति बेला तपाईँ। यो पनि तपाईँका लागि, हामी सबैका लागि खुसी लाग्छ यो देखेर, किनकि तपाईँ जस्तो एउटा कुना कन्दरामा दूर दराजमा रहेको मान्छेलाई the voice of Nepal जस्तो एउटा ठुलो रियालिटी सोमा देख्न पाइयो र यो प्लेटफर्मले तपाईँले यति माथि धेरैको मनसम्म पुर्याइदियो। यसका लागि हामी भोइस अफ नेपाललाई पनि यतिखेर धन्यवाद दिन चाहन्छौँ। अब तपाईँ एकचोटि टिम आस्थाको बारेमा के भन्न चाहनुहुन्छ? टिम आस्थाले तपाईँले कतिको सिकाउनु भयो, कतिको सम्झाउनु भयो, कतिको तपाईँलाई हुन्छ नि त्यहाँभित्र रहन्जेल माया, साथ, सहयोग कतिको गर्नुभयो, कसरी सम्झिन चाहनुहुन्छ एकचोटि त्यो पनि सम्झौँ र अरू भोइसका अरू अरू सरहरू, म्यामहरूलाई होइन, भोइसका अरू अरू मान्छेलाई पनि एकचोटि कसरी सम्झिनुहुन्छ?
अब टिम आस्थालाई अब कसरी सम्झिनु भन्दा एकदमै अब आस्था जुन कोच, मेरो कोच हुनुहुन्थ्यो आस्थाजी, आस्था दिदीले एकदमै राम्रो अब सिकाउनु भएको थियो। सिकाउँदा अब उहाँले एकदमै ब्याटल राउन्डमा पनि सिकाएर ल्याएर एकदमै ब्याटल राउन्डलाई एकदम राम्रोसँगले पार गर्न सकियो। र आस्था दिदीलाई पनि एकदमै आत्मा हृदयदेखि नै म एकदमै धेरै धेरै मिस गर्न चाहन्छु। उहाँले एकदमै राम्रो तरिकाले सिकाएर ल्याउनु भयो। तर मैले अब जति राम्रो अब दिदीले सिकाउनु भए तापनि तर मैले आफूमा धेरै अब आफ्नै कमी कमजोरी थियो होला, यो नकआउटमा चाहिँ अलिकति मैले राम्रो गर्न सकिनँ। तर दिदीलाई एकदम मिस गर्न चाहन्छु र भोइसको अल इन्टर टिमलाई नै धेरै धेरै मिस पनि गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु उहाँ, किनभने भोइस नेपाल जुन भोइस अफ नेपालले गर्दाखेरि नै मैले सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि चिन्नुभयो, उहाँहरूको माया पनि पाउन सफल भएँ म पनि एकदमै। त्यसैले भोइस नेपाल अल इन्टर टिमलाई नै मेरो लागि एकदमै मेरो मनदेखि नै धन्यवाद दिन चाहन्छु र धेरै धेरै सम्झिन पनि चाहन्छु।
हुन्छ, फेरि पनि हामी अब भोइससँग जोडिएर कुराकानी गरौँ। भोइस अफ नेपालमा रहन्जेल तपाईँ भित्रै बस्नुभयो, तपाईँका साथीहरू पनि थुप्रै थिए होलान् होइन? अहिले पनि थुप्रै साथीहरूसँग तपाईँको सम्पर्क भइरहेको छ होला। अब नकआउट चरणमा अहिले केही साथीहरू नकआउटबाट बाहिरिनु भयो, केही लाइभ राउन्डमा पुग्नु भएको छ, तपाईँले पनि केही हदसम्म थाहा होला। अब the voice of Nepal कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
अब मेरो विचारमा अब भन्न सकिनँ है, अब के कसले जित्नुहुन्छ, अब को हुनुहुन्छ, यो चाहिँ अब मैले अब एकदमै अब भन्नु चाहिँ म गाह्रो त गाह्रै छ, र पनि मलाई चाहिँ लाग्छ अब यो नकआउटलाई पनि जित्नुहुन्छ होला मलाई लाग्छ, गीता शर्मा जस्तो लागिरहेको छ।
गीता शर्माले जित्नु जस्तो लाग्नुहुन्छ?
हजुर।
तपाईँले एकदमै मनपर्ने जसको आवाज तपाईँले एकदम हुन्छ नि, आवाजका हिसाबले, मान्छेको व्यवहारका हिसाबले, सबै कुराले त्यहाँभित्रबाट एकदमै मनपर्ने मान्छे चाहिँ को थियो भोइसभित्र भनौँ न, तपाईँसँगै तपाईँको साथीहरूमा?
एकदमै गाह्रो प्रश्न सोध्नुभयो। अनि अब मेरो लागि अब एकदमै अब सबैजना सबै साथीहरू मेरो लागि एकदमै महान हुनुहुन्थ्यो, सबैजना सबैले राम्रो गर्नुहुन्थ्यो। तर अब जुन एकजनालाई रोज्नु पर्दा चाहिँ साथीहरू एकजना साथी रोज्नु पर्दा भन्नुपर्दा चाहिँ वैशाली लामा चाहिँ एकदमै मलाई राम्रो लागेको थियो।
वैशाली लामा जो सिलगढीबाट प्रतिनिधित्व गर्नुहुन्छ। त्यो सँगसँगै भोइसमा बस्दाखेरि धेरैको माया तपाईँले भोइसभित्र पनि पाउनुभयो होइन? अब भोइसबाट बाहिरिँदाखेरि पनि धेरैको माया तपाईँले पाउनुहुनेछ, हामीले यो आशा गरेका छौँ। तपाईँ अब अन्तिममा के भन्न चाहनुहुन्छ? तपाईँको यो कार्यक्रम हेर्नुभएको, तपाईँको अन्तर्वार्ता हेर्नुभएको धेरैलाई के भन्न चाहनुहुन्छ?
अब अन्तिममा म के भन्न चाहन्छु भने जो जतिले पनि अब नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जब अब नेपालदेखि देश विदेशसम्म हेरिराख्नुभएका सम्पूर्ण आम नेपाली दर्शकहरूलाई मेरो आत्महृदयदेखि नै एकदमै यो जुन मेरो भिडियो हेरिराख्नुभएका एकदमै सबैलाई मेरो धन्यवाद भन्न चाहन्छु। एकदमै मन पराएर हेरिदिनु होला र नराम्रो भए पनि एकदम राम्रो मानेर एकदमै सेयरहरू एकदम राम्रो कमेन्टहरू गरिदिनु होला भन्न चाहन्छु। र तपाईँले आफ्नो एउटा अमूल्य समयलाई पनि यहाँसम्म आएर मलाई अलिकति मेरो दुई चार शब्दलाई दुई चार शब्द पनि बोल्ने मौका दिनुभएकोमा तपाईँलाई पनि आत्महृदयदेखि धन्यवाद गर्न चाहन्छु। अन्त्यमा तपाईँको अनलाइन मिडियालाई पनि एकदमै एकदमै मनैदेखि धन्यवाद गर्न चाहन्छु, दिन चाहन्छु है। अब तपाईँ यहाँसम्म आएर जुन मेरो मनमा भएका कथा व्यथा, जब जुन मेरो यो ब्याटल राउन्ड र नकआउट राउन्डको जुन आफ्नो अनुभवहरू के कस्तो छ, मैले आफ्नो अनुभवहरू पनि राख्न पाएँ, सेयर गर्नु पाउँदा म एकदमै खुसी पनि छु। तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद। तपाईँले यो समय दिनुभयो त्यसका लागि तपाईँलाई पनि धन्यवाद। The voice of नेपालको यात्रा सकिए पनि तपाईँको साङ्गीतिक यात्रा निरन्तर अगाडि बढोस्, अझै सङ्गीत क्षेत्रमा धेरै प्रगति गर्नुहोस्, धेरै नेपालीको मन जित्नुहोस् र यसपछि तपाईँका साङ्गीतिक कोशिलीहरू पनि बजारमा आउन् र धेरैको मन जित्न सफल हुन्, यो हाम्रो कामना छ। र यो समयका लागि धन्यवाद। तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। धन्यवाद।
हस्, thank you so much. हस्, thank you.